दार्जिलिङ जिल्लाको सुखिया खण्ड स्थित रिंगटोंग चिया बगान बाहिरबाट हेर्दा हरियालीले भरिएको शान्त दृश्य देखिन्छ। तर यही हरियालीभित्र श्रमिकहरूको जीवन भने निरन्तर सङ्घर्षको कथाले भरिएको छ। वर्षौंदेखि आधारभूत सुविधा, आर्थिक सुरक्षा र सम्मानजनक जीवनबाट वञ्चित हुँदै आएका यहाँका श्रमिकहरू अन्ततः सङ्गठित बनेका छन्।
अन्त पानी झरी नभनिकन हामीले पत्ती टिप्नुपर्छ, घाम नभनिकन पत्ती टिप्नुपर्छ। हामीलाई घाम लाग्छ, पसिनाले लुगा भिज्छ जिउमा, त्यो लुगा पनि अब त्यो जिउमै सुक्छ हाम्रो। हावापानी आउँछ, हावापानीले भिज्छौँ हामी, त्यो पनि अब हाम्रो जिउमै लुगा फाटा अब सुक्छ। त्यस्तो अब दुःखहरू गर्नुपर्छ। तर पनि अब हामीलाई अब मालिकवर्गले अब राम्रोसँगले हाम्रो सही ढङ्ग खोजेको अब रोजीरोटी दिँदैन। हाम्रो यो के भन्छ त्यो मिनिमम वेज खोजेको चाहिँ धेरै साल भइसक्यो, त्यति पनि हामीलाई सही ढङ्गले न त हामीलाई मालिकले दिन्छ न त सरकार आएर खोजिदिन्छ। हामी अब जहिले पनि अब दुःखको दुःखमै अब दबेर बसिरहेको छौँ। हामी कहिले पनि अब माथि चाहिँ चढ्नु सकेको छुइनँ।
विगत 3 मार्च 2026 मा बगानको एक श्रमिक सङ्गठन हिल प्लान्टेसन इम्प्लोइज युनियनको नेतृत्वमा बगानका श्रमिकहरूले सिलगढीको डागापुर स्थित लेबर कमिश्नर कार्यालयमा 22 बुँदे मागपत्र बुझाउँदै आफ्नो आवाज औपचारिक रूपमा उठाएका छन्। मागपत्रमा श्रमिकहरूको 20% पूजा बोनस एकै किस्तीमा उपलब्ध गराउन पर्ने, प्लांटेशन लेबर एक्ट 1951 को आधारमा बगानका चिया श्रमिकहरूलाई आवश्यक पर्ने टोकरी, नाम्लो, गम्बुट, छाता, तिरपल, दाउरा जस्ता आधारभूत सामग्रीहरूको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। त्यसैगरी श्रमिकहरूको पीएफ प्रोभिडेन्ट फन्डको रकम समयमा नै भुक्तानी हुनुपर्ने, ग्रेच्युटी र पेन्सनको ढिलाइ नगरी उपलब्ध गराइनुपर्ने उनीहरूको माग रहेको श्रमिकहरूले बताएका छन्। मेटरनिटी बेनिफिट एक्ट 1961 को अनुसार गर्भवती महिलालाई दिनपर्ने 6 महिनाको हक छुट्टीको सही रूपमा कार्यान्वयन हुन पर्ने बगानका श्रमिक सुधा तामाङले बताएकी छिन्।
त्यसमा अब हाम्रो पाउनुपर्ने अब थुप्रै छ। मेन चाहिँ अब हाम्रो यो रिङटङमा एउटा छ 15, 16, 17 को रिटर्न पीएफ, त्यो चाहिँ हाम्रो मेन भइरहेको छ। त्यो त्यसको बारेमा छ। अब यसको त्यो जुलाईदेखि पाँच पाँच किस्ती गरेर चाहिँ त्यो उयो गरेर हालिदिन्छु भन्नुभएको छ। तर अन्त यो हाम्रो उयस चाहिँ हाम्रो यो टोखरी नाम्लोको पैसा पनि पास भएको छ। अन्त हाम्रो यो यहाँ हाम्रो गम्बुट पनि यसपालि दिने नै भएको छ। अन्त हाम्रो यहाँ दाउरा पनि दिने नै भएको थियो, तर अब दाउरा काटेकै ठाउँबाट लैजाऊ भन्छ र त्यो धेरै असुविधा भयो। अब सुविधा हुने एक दुईजनाले लग्यो होला, अब हाम्रो टाढो टाढोमा हुनेलाई असुविधा भएर त्यो हामीले अब लिन सकेनौँ। यो मेमा चाहिँ टोखरी नाम्लोको पैसा दिन्छु, ए अप्रेलमा टोखरी नाम्लोको पैसा दिन्छु भनेको थियो। यो अप्रेलको टोखरी नाम्लोको पैसा चाहिँ तर अब आयो आयो चाहिँ भन्नुहुन्छ, तर हातमा आएको छैन हाम्रो। अन्त यो अप्रेलमा हाम्रो गम्बुट दिन्छु भन्नुभएको छ। अब त्यो अब दिन्छु भन्नुभएको छ, अब के कसो गर्नुहुन्छ। हाम्रो टोखरीको नाम्लोको पैसा धरी आएको छैन हातमा। अन्त त्यहाँदेखि जुन जुलाईबाट चाहिँ हाम्रो रिटर्न पीएफ हालिदिन्छु भनेको छ। अनि यसमा अरू पनि थुप्रै छ अब सानो सानो डिमान्डहरू, त्यो अब धेरै नै। हाम्रो सिक छुट्टी, त्यसमा मेन चाहिँ छ सिक छुट्टी, अब 14 दिनको हो, तर त्यसमा चाहिँ अब यसपालि बढ्दा अब पहिला 2 दिनहरू पाउँथ्यो, त्यहाँदेखि 4 दिनहरू बनियो। अब हामीले बढाउँदै बढाउँदै यसपालि अब 7 दिनको भइरहेको छ। तर खासमा चाहिँ त्यो पाउनुपर्ने चाहिँ हो अब 14 दिन। अनि एउटा छ सुत्केरी छुट्टी, त्यो पनि अब 6 महिना पाउनुपर्ने हो, तर अहिले 5 महिना मात्रै दिइरहेको छ। यसमा पनि अब हामीले पहिला 3 महिना मात्रै पाउँथ्यो, अब हामीले यसमा पनि बढाउँदै बढाउँदै गरेर अब यसपालि 5 महिना भएको छ। अब अर्को पालि सायद बढ्नु सक्छ, त्यसो यो भएको छ।
एलसीलाई पनि एलसीमा चाहिँ हामीले ट्राइपार्टाइट मिटिङ भनेको थियो, मालिकलाई पनि बोलाइदिने हामी अनुरोध गरेको थियो, तर मालिकलाई बोलाउनु भएन। फेरि त्यो यो चिया बगानको श्रमिकहरूले चाहिँ के भन्छ यो चियापत्ती नटिप्ने निर्णय लिएको थियो। तर त्यो चियापत्ती निर्णय नलिँदाखेरि चाहिँ अब हाम्रो श्रमिक रुबिना राईलाई पनि मालिकहरूले केस लगाएको थियो है। कस्तो खाले भन्दाखेरि चाहिँ त्यहाँको अब श्रमिकहरू डिस्टर्ब गर्यो, पत्ती रोक्योहरू भन्ने कुराहरू चाहिँ आएको थियो। अन्त यहाँबाट स्पष्ट के बुझिन्छ भने चाहिँ हामीले जुन चाहिँ चार्टर अफ डिमान्ड बुझाएको छ कतिवटा फुलफिल चाहिँ भएको छ, तर हामी यो कुरा लिएर अलिक सन्तोषजनक चाहिँ छैनौँ। किन भन्दाखेरि काहीँ न काहीँ गरेर मालिकहरूलाई प्रोटेक्सन गर्ने चाहिँ प्रशासन र सरकार रहेछ भन्ने चाहिँ हामीले महसुस गरिरहेको छौँ।
250 भन्दा अधिक चिया श्रमिकहरू बसोबासो गर्ने यस रिंगटोङ चिया बगानका श्रमिकहरूको यो कदम केवल मागपत्र बुझाउने औपचारिक प्रक्रिया मात्र होइन, बरु वर्षौंदेखि थिचिएको आवाजको प्रतिध्वनि हो। अब हेर्न बाँकी छ के यो आवाज सम्बन्धित निकायसम्म पुगेर सुनिन्छ वा फेरि पनि हरियालीभित्र हराउँदै जानेछ।